Hello everyone, myself BKS है। फर्स्ट लेक्चरमा मैले चाहिँ अयोटाको भ्यालुहरू चाहिँ पावरमा छ भने कसरी निकाल्ने, आज चाहिँ अयोटाको चाहिँ फेक्टोरियलको फर्ममा चाहिँ पावर छ भने कसरी सोल्भ गर्नु होला है। जस्तै कि इक्जाम्पलको लागि मैले यहाँ चाहिँ आईको पावर 25 फेक्टोरियल छ है। अब फेक्टोरियलको केसमा यसलाई चाहिँ हामी 4ले डिभाइड गरेर यसको भ्यालु चाहिँ निकाल्न मिल्दैन। यो चाहिँ सेकेन्ड लेक्चर कसैलाई हेर्नु छ भने त्योभन्दा पहिला चाहिँ फर्स्ट लेक्चर राम्रोसँग हेर्नु, त्यसपछि यो बुझिन्छ है। अब फेक्टोरियलको मिनिङ के भइदिन्छ भने यहाँ चाहिँ आईको पावर 25 फेक्टोरियल छ भने, जस्तै कि कुनै नम्बरको फेक्टोरियल छ भने मानौँ न 25 को फेक्टोरियल छ भने यसको मिनिङ के भइदिन्छ भने हाम्रो 25 इन्टु 24 इन्टु 23 अनि डर के भइदिन्छ भने तपाईँको हाम्रो 1 सम्म जान्छ, भनेको एक नम्बरले घट्दै मल्टिप्लिकेसनको फर्ममा जान्छ है। अब यसमा चाहिँ जाँदाखेरि चाहिँ यहाँ 1 छ भने यता चाहिँ के हुनु पर्यो, 2 हुनु पर्यो, यता चाहिँ हाम्रो 3 हुनु पर्यो, यता चाहिँ के हुनु पर्यो भने 4 हुनु पर्यो। अब यो चाहिँ 4 छ भने हाम्रो आयोटा भनेको पावर 4ले डिभाइड गरेर भ्यालुहरू निकाल्छौँ। यो 4 नम्बर छ भने 4 नम्बरले जतिसुकै नम्बरलाई चाहिँ डिभाइड गर्यो भने डिभिजललाई 4 भइदिन्छ, 4ले डिभाइड हुन्छ। त 4ले डिभाइड हुँदाखेरि तपाईँको कुनै पनि फेक्टोरियल छ यसमा 4 आयो भने चाहिँ हाम्रो के भइदिन्छ भने यसको भेल्यु तपाईँको के भइदिन्छ भने हाम्रो 1 भइदिन्छ। यसको भेल्यु हाम्रो के भइदिन्छ भने तपाईँको 1 भइदिन्छ। कुरा बुझ्नु है। अब जस्तै कि मानौ मैले 2 नम्बरमा चाहिँ के गरेँ भने तपाईँको आईको पावर के छ भने हाम्रो 3 फेक्टोरियल है। त आईको पावर 3 फेक्टोरियल हुँदाखेरि यसमा चाहिँ हाम्रो चाहिँ 1 हुँदैन। यसको मिनिङ के हो भनेपछि तपाईँको आईको पावर 3 इन्टु 2 इन्टु 1 भइदिन्छ। यो भनेको त हाम्रो आईको पावर 6 हो है। त आईको पावर 6 भनेपछि चाहिँ हाम्रो कति भइदिन्छ, यसको 6लाई 4ले डिभाइड गर्यो भने चाहिँ हाम्रो रिमाइन्डर कति भइदिन्छ, 2 भइदिन्छ। यो भनेको हाम्रो आई स्क्वायरको भेल्यु भइदिन्छ। I square भनेको हाम्रो कति भइदिन्छ तपाईँको -1 भइदिन्छ। यसरी चाहिँ गरेर चाहिँ हामी सोल्भ गर्न सकिन्छ है यो क्वेसनहरू फेक्टोरियलको केसमा छ भने। जस्तै कि यसको लागि चाहिँ केही क्वेसनहरू लिउँ है। मानौँ कि यस्तो क्वेसन छ तपाईँको समेसन are बराबर के छ भने हाम्रो 1 छ, यहाँ चाहिँ हाम्रो टर्म भनेको 25 सम्म छ। यहाँ चाहिँ मैले आई को पावर के लेखिदिएँ भने तपाईँको आर फेक्टोरियल लेखिदिएँ है। यहाँ चाहिँ हेर्नु त समेसन are को भ्यालु कहाँदेखि स्टार्ट छ, 1 देखि लिएर हाम्रो कति 25 सम्म छ। यसलाई चाहिँ हामी एक्सपान्ड गर्दाखेरि चाहिँ तपाईँको कति भइदिन्छ भने आई को पावर 1 फेक्टोरियल भइदिन्छ हो। त्यसपछि प्लस के भइदिन्छ भने हाम्रो आई को पावर के भइदिन्छ भने 2 फेक्टोरियल भइदिन्छ। प्लस के भइदिन्छ भने आई को पावर 3 फेक्टोरियल भइदिन्छ। प्लस के भइदिन्छ भने तपाईँको आई को पावर 4 फेक्टोरियल भइदिन्छ। त्यस्तै गरेर चाहिँ हाम्रो प्लस के भइदिन्छ भने आई को पावर 5 फेक्टोरियल भइदिन्छ। प्लस डर के भइदिन्छ भने हाम्रो लास्टमा चाहिँ आई को पावर के भइदिन्छ भने 25 फेक्टोरियल भइदिन्छ। अब यहाँ सुन्नु है, यो जति पनि हाम्रो 4ले डिभाइड गर्दाखेरि तपाईँको यो 4 फेक्टोरियलमा पनि 4 आइदिन्छ। 4 फेक्टोरियल भनेको 4 इन्टु 3 इन्टु 2 है, यो भनेको हाम्रो 24 भइदिन्छ। यो त ठ्याक्कै 4ले डिभाइड हुन्छ। अब यहाँ बाहेक तपाईँको यताको अगाडिको टर्महरू जस्तै कि यहाँ 4 छ, यहाँ चाहिँ 5 छ, 5 को फेक्टोरियलमा पनि 4 आइदिन्छ, 25 को फेक्टोरियलमा पनि 4 आउँछ। यो सबैको भेल्यु भनेको हाम्रो 1 भइदिन्छ। यसको भेल्यु चाहिँ छुट्टै 1 भइदिन्छ, यसको भेल्यु छुट्टै 1 भइदिन्छ, यसको भेल्यु छुट्टै 1 भइदिन्छ, डर के भइदिन्छ भने हाम्रो 1 भइदिन्छ। अब टोटल टर्म भनेको यसमा अलि म कलर चेन्ज गरेँ है यसमा, जस्तै कि यहाँ हेर्नु त टोटल टर्म भनेको सरी यहाँ चाहिँ 3मा फेरि 1 हुँदैन है तपाईँको, यहाँदेखि चाहिँ 1 हुन्छ तपाईँको है। यसलाई चाहिँ मेटिदिउँ। अब यो टोटल टर्म भनेको हाम्रो 25 छ, यहाँदेखि यहाँसम्मको टर्म भनेको कति भइदिन्छ भने तपाईँको हाम्रो 25 भइदिन्छ। अब यहाँ सुन्नु त, बाँकीको तिनवटा जुन टर्म छ भने यो टर्म यसमा चाहिँ यसको भेल्यु 1 हुँदैन, बाँकी सब के भइदिन्छ भने हाम्रो 1 भइदिन्छ। त यसको चाहिँ टोटल 25 टर्म छ भने यता 3 छ भने तपाईँको यो यति चाहिँ 3 छ भने हाम्रो यो टर्म भनेको 22 भइदिन्छ।
यहाँ चाहिँ यसको भेल्यु 1, यसको भेल्यु 1, यसको भेल्यु 1 सबलाई जोड्यो भने त यति भनेको त हाम्रो 22 भइदिन्छ यो। अनि प्लस के भइदिन्छ भने यसको टर्म जोड्ने, अनि आई भइदिन्छ यो, अनि प्लस तपाईँको I square भनेको हाम्रो कति भइदिन्छ भने यहाँ हेर्ने 2 को फ्याक्टोरियल भनेको 2 इन्टु 1 भनेको 2 भइदिन्छ, माइनस 1 भइदिन्छ, मैले माइनस 1 यहाँ राखिदिएँ। अनि प्लस अब यहाँ हेर्नु त आई को पावर 3 भनेको हाम्रो कति भइदिन्छ, आई को पावर 3 भनेको यहाँ सुन्नु त, आई को पावर 3 को फ्याक्टोरियल भनेको आई को पावर 3 इन्टु 2 इन्टु 1 भइदिन्छ। यो भनेको हाम्रो के भइदिन्छ भने आई को पावर 6 भइदिन्छ। आई को पावर 6 भनेको हाम्रो के भइदिन्छ भने तपाईँको हाम्रो 4ले डिभाइड गर्दाखेरि रिमाइन्डर 2 भइदिन्छ, आई को पावर 2 भइदिन्छ, यो भनेको हाम्रो माइनस 1 भइदिन्छ। त यो पनि के भइदिन्छ भने तपाईँको माइनस 1 भइदिन्छ। अनि प्लस के भइदिन्छ भने हाम्रो 22 भइदिन्छ। यति चाहिँ सोल्भ गर्दाखेरि यसको एन्सर भनेको हाम्रो यसको भेल्यु भनेको यो भइदिन्छ। सोल्भ गर्दाखेरि कति भइदिन्छ भने तपाईँको I minus 2 plus के भइदिन्छ भने हाम्रो 22 भइदिन्छ। यो भनेको हाम्रो के भइदिन्छ भने तपाईँको I plus के भइदिन्छ भने हाम्रो 20 भइदिन्छ। यसरी गरेर चाहिँ हामी यसलाई चाहिँ सोल्भ गर्न सकिन्छ। कुरा बुझ्नुभयो नि? त फ्याक्टोरियलको क्वेसनहरू आयो भने चाहिँ हामी यसरी सोल्भ गर्न सकिन्छ। अब नेक्स्टमा जाऊँ है, हाम्रो केही क्वेसनहरू चाहिँ यो रिलेटेड चाहिँ फर्स्ट लेक्चर र सेकेन्ड लेक्चरको क्वेसनहरू चाहिँ सोल्भ गरौँ है। तपाईँको क्वेसन नम्बर 1 मा के छ भने तपाईँको फाइन्ड I को पावर के छ भने हाम्रो 34 छ, ठिक छ, इक्वल्स टु अप्सन ए मा के छ भने तपाईँको हाम्रो एउटा आई छ, बी मा के छ भने तपाईँको हाम्रो माइनस I छ, सी मा के छ भने तपाईँको हाम्रो माइनस 1 छ, अनि डी मा के छ भने तपाईँको हाम्रो 1 छ। Question number 1। Question number 2 मा मानिदिनु तपाईँको के छ भने हाम्रो आई को पावर के छ भने हाम्रो 100 फ्याक्टोरियल छ है। अब अप्सन ए मा के छ भने तपाईँको हाम्रो 100 फ्याक्टोरियल, बी मा के छ भने तपाईँको हाम्रो 100 छ, सी मा के छ भने तपाईँको हाम्रो 1 छ, डी मा के भइदिन्छ भने हाम्रो 0 भइदिन्छ है। त्यस्तै गरेर क्वेसन नम्बर 3 मा जाउँ है। 3 मा के छ भने तपाईँको यहाँ चाहिँ 1 प्लस के छ भने हाम्रो आई छ, प्लस के छ भने हाम्रो I square छ, प्लस के भइदिन्छ भने I cube भइदिन्छ, अनि प्लस अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने डर डर के भइदिन्छ भने हाम्रो आई को पावर के भइदिन्छ भने 1000 भइदिन्छ। अब यसको भेल्यु निकाल्नु पर्यो। त अप्सन ए मा के छ भने तपाईँको माइनस 1 छ, बी मा भनेको हाम्रो के छ भने तपाईँको हाम्रो 0 छ, सी मा के छ भने तपाईँको हाम्रो आई छ, डी मा के छ भने हाम्रो 1 छ है। पहिला चाहिँ यो क्वेसन गरौँ तिनवटा, त्यसपछि म अगाडि बढ्छु है। अब यहाँ सुन्नु है, आई को पावर यहाँ चाहिँ 34 छ भने मैले के भनेको थिएँ भने 34लाई चाहिँ के गर्नु पर्यो भने तपाईँको 4ले डिभाइड गर्नु। त 8 चौका कति भइदिन्छ भने हाम्रो 30, 8 चौका 32 भइदिन्छ। यहाँ चाहिँ 34 छ भने रिमाइन्डर भनेको हाम्रो 2 भइदिन्छ। यसमा यहाँ चाहिँ हाम्रो 2 हुँदाखेरि चाहिँ के गर्नु पर्यो भने रिमाइन्डरलाई चाहिँ पावरमा युज गर्नु पर्यो। I square भनेको हाम्रो कति भइदिन्छ माइनस 1। सो यसको एन्सर भनेको हाम्रो माइनस 1 भइदिन्छ। अब यहाँ हेर्नु त, यहाँ चाहिँ 100 फ्याक्टोरियल छ भने हामी 100 को फ्याक्टोरियल गरे पनि के भइदिन्छ भने तपाईँको यहाँ 100 इन्टु के भइदिन्छ भने तपाईँको 99, त्यसपछि 98 डर के भइदिन्छ भने 1 सम्म जान्छ। यहाँ चाहिँ बिचमा 4 पर्छ, 4लाई चाहिँ मल्टिप्लाई गर्दाखेरि त्यो सबै चाहिँ डिभिजल बाई 4 भइदिन्छ। यसको चाहिँ डिभिजल बाई 4 हुँदाखेरि तपाईँको हाम्रो कति भइदिन्छ भने यसको भेल्यु भनेको हाम्रो 1 एन्सर भइदिन्छ। अब यहाँ सुन्नु है, म यस्तो केसमा मैले के सिकाएको थिएँ भने चारवटाको कन्जुगेटिभ लिँदाखेरि यसको भेल्यु 0 भइदिन्छ हो। अब यहाँ 1000 छ भने यसमा चार चारवटाको पेयर बनाउँदाखेरि तपाईँको सबैको पेयर बन्दै जान्छ। जस्तै कि 1000 डिभाइड बाई 4 गर्दाखेरि कति भइदिन्छ भने तपाईँको 4 दुना 8 है, 4 दुना 8 यहाँ चाहिँ 2 भइदिन्छ, 20 भइदिन्छ, 20। अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने तपाईँको हाम्रो 250 भइदिन्छ है। अब 250 हुँदाखेरि पनि त्यो त 4ले डिभिजल हो, 4ले चाहिँ डिभाइड गर्दाखेरि चाहिँ मैले के भनेको थिएँ यसको भेल्यु चाहिँ ठ्याक्कै के हुन्छ भने तपाईँको हाम्रो 1 भइदिन्छ। यसको एन्सर भनेको हाम्रो के भइदिन्छ भने तपाईँको अप्सन डी भइदिन्छ।
यसरी चाहिँ हामी यो क्वेसनहरू चाहिँ सोल्भ गर्न सकिन्छ है। एउटा कुरा अझै गरौँ है, क्वेसनहरू दुई चारवटा। क्वेसन नम्बर 4मा हेरौँ है। क्वेसन नम्बर 4मा के छ भने तपाईँको हाम्रो मानौ कि समेसन 0देखि लिएर के छ भने हाम्रो यहाँ चाहिँ 101 छ। अर्को के छ भने यहाँ चाहिँ हाम्रो आई को पावर एन छ, प्लस के छ भने आई को पावर एन प्लस 2 छ है। अब यहाँ सुन्नु है, यो भनेको हाम्रो के भइदिन्छ भने यहाँ 0 राख्यो भने तपाईँको 1 भइदिन्छ, यहाँ चाहिँ हाम्रो आई को पावर 2 भइदिन्छ। यसरी गरे पनि भयो, यो त अलि लामो जान्छ। यसलाई कसरी गर्नु भनेपछि सानो बनाउनु छ भने 0 गरिदिने, यहाँ चाहिँ हाम्रो 101 भइदिन्छ। मैले यहाँबाट आई को पावर एन कमन झिक्दाखेरि कति भइदिन्छ तपाईँको 1 भइदिन्छ। अनि यहाँ चाहिँ हाम्रो प्लस के भइदिन्छ भने हाम्रो आई को पावर 2 भइदिन्छ। आई को पावर 2 भनेको त हाम्रो -1 हो। यसलाई चाहिँ मैले सोल्भ गर्दाखेरि आई को पावर एन यहाँ चाहिँ हाम्रो 1 माइनस 1, यो भनेको 0, 0सँग सबैलाई मल्टिप्लाई गर्दाखेरि 0 भइदिन्छ। यसको एन्सर भनेको हाम्रो के भइदिन्छ भने तपाईँको 0 भइदिन्छ। यसरी चाहिँ हामी क्वेसनहरू चाहिँ सोल्भ गर्न सकिन्छ है। एक दुईवटा अझै क्वेसन गरौँ। यहाँ हेर्नु है, the value of के छ भने हाम्रो root under -2 plus 2 root under -2 plus 2 root under -2 plus dollar के छ भने हाम्रो इन्फानाइटसम्म छ। यसको अप्सन भनेको हाम्रो के भइदिन्छ भने तपाईँको 1 माइनस I भइदिन्छ। बी नम्बरमा के भइदिन्छ भने हाम्रो 1 प्लस I भइदिन्छ। सी नम्बरमा के छ भने हाम्रो अनडिफाइन छ। अनि डी नम्बरमा के छ भने तपाईँको हाम्रो 1 प्लस माइनस के भइदिन्छ भने हाम्रो आई भइदिन्छ। अब यस्तो क्वेसन हुँदाखेरि चाहिँ के गर्नु पर्यो भने हाम्रो यो जेड बराबर तपाईँको कति छ भने यहाँ हेर्नु है, म यसमा अलिक कलर चेन्ज गरेँ। जेड बराबर कति भइदिन्छ भने तपाईँको root under -2 plus 2 root under -2 plus 2 root under -2 भइदिन्छ है। अनि यहाँ चाहिँ प्लस डलर के भइदिन्छ भने इन्फानाइट भइदिन्छ। मैले चाहिँ स्क्वायरिङ फ्रम बोथ साइड गर्दाखेरि तपाईँको के भइदिन्छ, यो जेड स्क्वायर बराबर के भइदिन्छ भने हाम्रो -2 प्लस यहाँ चाहिँ हाम्रो 2 रुट अन्डर के भइदिन्छ भने तपाईँको -2 प्लस के भइदिन्छ भने हाम्रो 2 रुट अन्डर -2 भइदिन्छ। अनि प्लस के भइदिन्छ भने हाम्रो डलर इन्फानाइट भइदिन्छ। त एउटा कुरा यो विचार गर्नु त है, यसमा चाहिँ जुन चाहिँ हाम्रो मानौ कि यति भनेको जेड को भेल्यु छ भने root under -2 plus 2, यसलाई पनि हामी जेड मान्न मिल्छ। यसरी जस्तै कि मानौ न a plus a plus a plus dollar के छ भने हाम्रो इन्फानाइट छ। मानौ यो चाहिँ हाम्रो के छ भने तपाईँको जेड को भेल्यु छ। मानौ न मैले यो दुईटा पोर्सनलाई चाहिँ छोपिदिएँ, यो पोर्सनलाई मैले छोपिदिएँ। छोप्दाखेरि तपाईँको कति भइदिन्छ भने फेरि यो ए प्लस फेरि यो ए प्लस फेरि यो ए प्लस डलर के भइदिन्छ भने इन्फानाइट भइदिन्छ। यो पनि त जेडकै भेल्यु हो नि, यसको सट्टामा मैले जेड लेख्न मिल्छ। यहाँबाट जेड स्क्वायर बराबर कति भइदिन्छ भने -2 प्लस के भइदिन्छ भने हाम्रो 2 जेड भइदिन्छ। यो सब टर्मलाई एकतिर लग्दाखेरि z square minus 2 Z अनि के भइदिन्छ भने हाम्रो प्लस 2 बराबर 0 भइदिन्छ। अब यहाँ चाहिँ क्वाड्रेटिक इक्वेसन भयो, यसलाई चाहिँ हामी सोल्भ गर्दाखेरि जेड को भेल्यु यसलाई चाहिँ हामी डाइरेक्ट फर्स्ट इन्टु लास्ट गर्न मिल्दैन, मिल्दैन भने यो फर्मुला युज गर्ने। जेड बराबर हाम्रो के भइदिन्छ भने तपाईँको minus b plus minus root under b square minus 4 ac upon के हुन्छ भने हाम्रो 2a हुन्छ। क्वाड्रेटिकको फर्ममा छ भने बी भनेको हाम्रो के भइदिन्छ भने तपाईँको कोफिसिएन्ट अफ जेड, यो भनेको बी को भेल्यु कति छ तपाईँको -2 छ। त्यहाँ चाहिँ माइनस अलरेडी बी छ भने माइनस माइनस प्लस भइदिन्छ, बिचमा प्लस माइनस छ भने plus minus. Root under b square भनेको -2 को स्क्वायर गऱ्यो भने 4 भइदिन्छ, माइनस के भइदिन्छ भने 4 into 1, coefficient of x square भनेको हाम्रो ए भइदिन्छ र सी भनेको हाम्रो कति भइदिन्छ भने 2 भइदिन्छ, डिभाइड बाई के भइदिन्छ भने 2 इन्टु 1 भनेको 2 भइदिन्छ। यसलाई चाहिँ हामी सोल्भ गर्दाखेरि कति भइदिन्छ भने 2 प्लस माइनस यहाँ चाहिँ हाम्रो रुट अन्डर यहाँ हेर्नु है 4 दुना 8 भइदिन्छ, 4 माइनस 8 गऱ्यो भने -4 भइदिन्छ।
है, अनि डिभाइड बाई के भइदिन्छ भने टू भइदिन्छ। यसलाई अझै सिम्प्लिफाई गर्दाखेरि तपाईँको टू प्लस माइनस के भइदिन्छ भने यो टु I भइदिन्छ, divide by two। Two common लिँदाखेरि हाम्रो के भइदिन्छ भने तपाईँको वान प्लस माइनस के भइदिन्छ भने हाम्रो आई भइदिन्छ, which is the correct option। Correct answer भनेको हाम्रो के भइदिन्छ भने डी भइदिन्छ। त यस्तो क्वेसनहरू आयो भने चाहिँ हामी यसरी चाहिँ मजाले चाहिँ सोल्भ गर्न सकिन्छ है। ल,